सामसन तामाङ जनले थाहा छ, सामसन तामाङ तपाईँले कसरी हेर्नु धेरै सोसियल मिडियाहरूमा म ट्याक्कै बोलिनँ, धेरैले मलाई भन्यो तपाईँ एमएलएको हैसियतले यो सामसन तामाङमाथि बोल्नुपर्छ। सामसन तामाङले के भनेको छ, के लगाएर घरि 5 डेसिमल, घरि 30%, घरि 15% विभिन्न, म त्यहाँ बसेर सोसियल मिडिया अलिक अपडेट लिँदै थिएँ। चौरस्तामा आज 30% जमिनमाथि डरलाग्दो चर्चा परिचर्चाको साथमा डेपुटेसनहरू सुरुवात गरेको छ। त्यो ठाउँमा मानिसहरू जाँदैछ आउँदैछ। अनि हिजो अस्ति हाम्रो आदरणीय एमपी महोदय र उहाँसँग अरू उहाँको सहयोगीहरू लिएर गभर्नर कहाँ पनि 30 डेसिमल जमिन र 5 डेसिमल जमिनको विषयमाथि उजुरी लगाउन एउटा डेपुटेसन दिन उहाँ पुगेका थिए। तपाईँले देख्दै हुनुहुन्थ्यो। तर एउटा यहाँ मान्छेले नि नदिने बर चाहिँ आइतबार बार्छ भने जस्तो बडा कुरा बुझ्नुपर्छ। उहाँहरूको पोलिटिकल कमिटमेन्ट भनेको, बिजेपीको पोलिटिकल कमिटमेन्ट भनेको स्पष्टसँग बुझ्नुहोस्। उहाँहरू राजु बिष्ट राजनीतिमा आउँदा गोर्खाल्यान्डको कमिटमेन्टसँग बाचा बन्दीको साथमा आएको र उहाँलाई सघाउने सम्पूर्ण अदर्स घटक दलहरू पनि, एलायन्स दलहरू पनि गोर्खाल्यान्ड यिनले ल्याउँछ र यिनका पार्टीले नै प्रदान गर्छ भन्ने उद्देश्यमा ठुलो पर्सेन्टेजमा, ठुलो उयसमा समर्थनमा उहाँहरूलाई भोट जिताएको। जब तपाईँहरूलाई याद छ, एउटा यही एउटा घडेरीमा अर्को घर बनाउनुहुन्छ भने नि त्यो घर रङ लगाइ बस्दैन। यदि दसैँ पछि घर लडाउनुहुन्छ र नयाँ घर बनाउनुहुन्छ भने दसैँ र औँसी त्यही पुरानै रङमा के गर्नुहुन्छ, दसैँ र औँसी मनाइ पठाउनुहुन्छ। सिम्पल कुरा। अनि त्यो घडेरी घर भत्काएर नयाँ बनाउनुहुन्छ, त्यसपछि पो चुना सुना लगाउनुहुन्छ त। जति गोर्खाल्यान्डको मुद्दामा उहाँहरू अत्यन्तै सिरियस छ, सकारात्मक छ। गोर्खाल्यान्ड जस्तो मुद्दा फतेह जसले चाहिँ बङ्गालको शासनदेखि अलग्ग छोडेर गोर्खालाई एउटा अलग प्रकारको अटोनोमी, एक प्रकारको अलग स्वाधीनताको एउटा सिस्टम प्रदान गर्छ भने अहिले बङ्गालले लिँदै गरेको फैसलासँग मतलब राख्दैन। 5 डिसमल दियोस् कि 20 डिसमल दियोस् कि, त्यो भोलि सत्ता पहाडमा छुट्टो भइसके सैद्धान्तिक हिसाबले त्यसको लेखाजोखा त यहाँको सत्ताले पो गर्नुपर्ने हो त। जति उनीहरू गोर्खाल्यान्डसँग, उनीहरू पहाडलाई बङ्गालबाट अलग छुट्याएर पहाडको पहाडीहरूको अलग व्यवस्था प्रदान गर्ने सक्षमताको कुरा गर्छ भने यो 5 डिसमल, 15%, 20% जमिनहरूको विवादित कुराहरूसँग लाग्दैन। कारण त्यो त केवलभन्दा केवल पुरानो घरलाई त्यो कोही कोही बेला सान्त्वना दिन्छ। स्वास्नीले किङ किङ गरिबस्छ, अन्त लोग्नेले हेरौँ न यो दसैँ पछाडि, हेरौँ न यो क्रिसमस पछाडि, हेरौँ न यो माघे सङ्क्रान्ति पछाडि भनिरहने लोग्नेले कहिलेकाहीँ स्वास्नीलाई चुना त लगाउँ भन्छ, अन्त स्वास्नीले त भन्छ घर त भत्काइहाल्ने भन्दा हेरौँ न भन्दै भन्ने बहानामा घरिघरि लोग्नेले पुरानै घरमा चुना लाउने गर्छ। त्यस्तै या त रङ लगाइदिने गर्छ। त्यसरी नै त्यस उद्देश्यले नै बिजेपीले पनि तपाईँहरूले जुन काम पूर्ण गरिरहेछ अनि आदरणीय हाम्रा माननीय सांसद महोदयले जे गरिरहेछ, यहाँ केवलभन्दा केवल 5 डेसिमल र 30% जमिन उसको मुद्दा होइन। किनकि हामी गोर्खाल्यान्ड लिएर अलग हुन्छौँ भने, स्वायत्त शासित अलग्गै प्रदेश लिएर अलग हुन्छ गोर्खाहरू भने त त्यो म्याटर्स भोलि गएर हामी पो सञ्चालक हुन्छ, पहाडीले पो डिसिसन दिन्छ त। बङ्गालमा गएर उजुरी लाउने, गभर्नरको रिक्वेस्टमा काम गर्नु लगाउने कुनै मुद्दाको विषय होइन। तर यहाँ भ्रमात्मक तरिकाले हामीलाई मिसलिड गर्ने उद्देश्यले यिनीहरूले बङ्गालको नीतिमाथि विरोध गरिरहेछ। बङ्गालको नीति उनीहरूको विरोधको जरुरत होइन, किनभने गोर्खाल्यान्ड, युटी जस्ता व्यवस्थाहरू यदि सेपरेट अर्थात् उनीहरूको पर्मानेन्ट पोलिटिकल सल्युसनको सब्जेक्ट हो भने बङ्गालमा गएर उजुरी लाउने विषय कुनै पनि हुँदैन। सेपरेट अवस्था भन्ने कुरो त्यो सेन्ट्रल सब्जेक्ट हो, त्यो कारणले अलग उनीहरूले पास गर्नुपर्ने हो, तर भएन। र हामी यहाँबाट बुझ्छौँ मानिसहरूलाई कसरी गुमराह गर्छ यी नेताहरूले। हामी यहाँ हेरिरहेका छौँ। हामी यहाँबाट स्पष्ट उहाँहरूलाई सम्बोधनमा राख्न चाहन्छौँ, हाम्रो अपोनेन्टकाहरूलाई, बिजेपीकाहरूलाई र विशेष राजु बिष्टज्यूलाई हामी स्पष्ट हौँ, तपाईँको गोर्खाल्यान्ड मुद्दा शिक्षित अर्थात् पहाडमा अलगै छुट्टै एउटा व्यवस्था जसको चाहिँ बङ्गालसँग कुनै सरोकार नराख्ने व्यवस्था जति सेन्ट्रलले प्रदान गर्छ भने यो जमिनको भूभाग भोलि गोर्खाले चलाउने व्यवस्थाको अंश भएर जान्छ। त्यति बेला हामी फैसला ल्याउँछौँ, जे उताबाट पास गरेर त्यसलाई रद्द गर्न पनि हामी सक्छौँ। त्यसो भए किन आज गएर चाहिँ 5 डिसिमल र 30% जमिनको कुराहरू गरेर मानिसहरूलाई भुल्याउने प्रयासहरू गरिरहेको छ? ऊ पनि एक्टिभ नेता हो, सक्रिय छु म भन्ने मात्रको नाटक देखाउनुलाई त्यो कोसिसहरू गरिरहेका हामीले सामना गरिरहेका छौँ। र यही कुराहरू विशेष तपाईँहरूलाई म यहाँबाट अवगत गराउन चाहन्छु। ठुला नेताहरूले कसरी हामीलाई आँखामा, तपाईँहरूलाई थाहा छ, उहाँले महाकाल बाबाको कसमै खाएर भन्यो कि गोर्खा म जसरी लिएर आउँछु, तर यहाँका अनि विशेष सोसियल मिडियामा भरेदेखि हाम्रा यो स्पिचेसहरूलाई फलो गरिरहनेहरूलाई हामी यहाँबाट सम्बोधन गर्न चाहन्छौँ। त्यसो भए आज उसले गर्दै गएर 5 डिसिमल जमिनको विरोध अर्थात् उसले गर्दै गएको 30% जमिनको विवादित कुराहरू उहाँहरूको सब्जेक्टभित्रको कुरा होइन, त्यो सरोकारको विषय होइन। त्यो विषय केवल भन्दा सेन्ट्रल सब्जेक्ट हो। अनि हामीलाई बङ्गालबाट सेपरेट एउटा व्यवस्था जति प्रदान गर्छ भने सेन्ट्रल गभर्मेन्टले गर्नु सक्छ। अनि त्यहाँसँग आबद्ध व्यक्तित्वले यस ठाउँमा आएर 5 डिसिमलको जमिनको कुरा गर्नु र 30% जमिनको कुरा गर्नु चाहिँ हास्यास्पद कुराहरू मात्रै हो। त्यसोले हामी विशेष तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ। आज कसैले काम चाहिँ गर्ने नै हो भनेर लेख्दै गरेको छ, उहाँ गभर्नरलाई गएर एउटा चिठी दिन्छ कि अन्त काम गर्ने नै हो, काम त्यसको निम्ति नियुक्ति गरेको होइन। एउटालाई 50,000 तलब दिएर सेकेन्डरी स्कुलको सोसियोलोजीको टिचर बनाएर अन्त स्कुल जाऊ माथि पाला स्कुलमा आएर हुन्छ? मेरो बाउले पढाएको एउटा स्कुल छ मूल पाला प्राइमेरी स्कुल भन्ने, त्यहाँ आएर हुन्छ? म त त्यो मान्छेलाई त मूर्ख भन्छु। यो यसको माथिल्लो तला साह्रै राम्रो छैन भन्ने जस्तो स्पष्ट हुन्छ। ऊ जुन स्कुलको निम्ति नियुक्ति गरेको छ उसको ड्युटी हो त्यस ठाउँमा त्यो सब्जेक्टमा त्यो उसले टिचिङ गर्नुपर्छ। ऊ 5 डिसिमल जमिन र बङ्गालको प्रशासनसँग जुझ्ने होइन, तर बङ्गालको प्रशासनबाट गोर्खालाई अलग गराउने उसको जिम्मेदारमा उसलाई नियुक्ति पहाडीहरूले गरेको कुरा उसले आफ्नो क्षमतामा देखाउनुपर्छ। यो विशेष आज यस ठाउँबाट म यो कर्मी सभाबाट भन्न चाहन्छु। अनि तपाईँहरूले पनि विभिन्न ठाउँमा हामी कहिलेकाहीँ डिस्कसन्सहरू गर्नुपर्छ राजनीतिमा, अनि गर्दाखेरि यो कुराहरू तपाईँहरूलाई पनि स्पष्ट हुनुपर्छ। राजु बिष्टले गर्दै गरेको मसिना कुराहरूको निम्ति पब्लिकले दिएको मेन्डेट होइन, उहाँको हामीभन्दा छुट्टै हो। भाइ सञ्जयले अघि भन्दै हुनुहुन्थ्यो कि हामी त राज्य सत्तासँग मिलेर केही हदसम्म यहाँका मान्छेले फेस गरिरहेका क्षुद्र समस्याहरूलाई समाधान गर्दै अगाडितिर बढौँ भन्ने उद्देश्यले मात्रै हो। हाम्रो कद नै कलकत्ता हो, त्योभन्दा अग्लो होइन। हामी त्यही गर्दछौँ जो हाम्रो कमिटमेन्टमा थियो। गाली गर्यो 17मा, हामी नराम्रो घरले 19मा हार्यौँ, तर हाम्रो व्यवहारिक राजनीति हामीले गरिरह्यौँ। आज हामी सत्तामा पुग्यौँ। हामीले मानिसलाई चिट गरेनौँ राजनीतिभित्र, मुखले हरेक कुराको स्पष्टीकरण हामी दिइरहेनौँ, तथापि हामी सत्तामा त्यसै पुगेका होइनौँ। लगातारताको साथमा हामीले आफ्नो सब्जेक्टलाई जुन उद्देश्यमा सुरुवातमा हामीले कमिटमेन्ट गऱ्यौँ त्यो उद्देश्यले हामीले जानी नजानी भए पनि राज्य सत्तासँग वकालती गऱ्यौँ अनि हामी त्यहाँ पुगेका छौँ। र त्यहाँ गएर मानिसहरूलाई राहत दिने काम छ। क्षुद्र समस्याहरू जबसम्म हाम्रो छुट्ट गोर्खाहरूको व्यवस्था राजु बिष्टज्यूहरूले ल्याइदिँदैन, बीजेपी गर्नेले ल्याइदिँदैन, बीजेपीलाई सघाउनेले ल्याउँदैन, टिल then यो प्रकारको काम गर्दै जाउँ जो समस्याहरू फिलहाललाई, किनभने तपाईँलाई याद छ नि, ठुलो बिमार लाग्छ तर त्यो बिमारको पूर्ण डायग्नोइज नभइकन अनि जिउ साह्रो दुख्यो भने पेन किलर खान्छ, पेन किलरले जाति चाहिँ पार्दैन। We know हामीले गर्दै गरेको काम हाम्रो समस्याको जोड होइन, हामीले उखालेर त्यसलाई इराडिकेट गर्नु सक्छ, जरैसँग उखालेर हाम्रो समस्या गोर्खाले सामना गरेको त पूर्ण रूपले हामी जरासँग लिएर समस्याको निराकरण गर्न सक्छ भन्ने किटान होइन हाम्रो, तर हामी त्यो काम गर्दैछौँ। यहाँ पेन गर्दैछ, मान्छेहरूको हेडेक छ, समस्या छ, त्यो राहत दिउँ ताकि त्यो मान्छेहरू त्यो यात्रामा ऊ आइआथ चाहिँ होस्। मलाई हिजो एउटा डक्टरकोमा गएको थिएँ, उसले एउटा इन्जेक्सन लेखिदियो, तर उसले यति नै भन्यो, जब सब तपाईँलाई प्यानिक एट्याक हुन्छ त्यति बेला मात्रै इन्जेक्सन लगाउनु, अरू बेला यसले गर्नु चाहिँ के गर्दैन, तर पार्टिकुलर त्यो टाइममा चाहिँ पेन रिलिफ गर्छ। हो, यस्तै हो हामीले गर्दै गरेको हो, यस्तै हो। म आफै भन्छु यहाँ इमान्दारीपूर्वक, हामी पेन रिलिफको काम गर्दछ। इमिडिएट तर हाम्रो यात्रा यदि ठुलो हो भने, गोर्खाले सोचेको सपनाको गन्तव्य ठुलो हो भने, हामीले हाम्रो मान्छेहरूलाई पढाउनुमा, मजबुत बनाउनुमा, स्किल बनाउनमा पनि त्यत्तिकै ध्यान दिनुपर्छ, ताकि भोलि ठुलो सत्तामा गोर्खाहरू पुगेको दिन हाम्रो मानिसहरू निमुखाए। सिक्किमले कति वर्षमा आइएएसहरू जन्मायो, कति वर्षमा आइपिएसहरू जन्माएर सिक्किम आफै टिचर्सहरूमा घरि पर्याप्त थिएन। हिजो भारतमा गाभिँदाखेरि कालिम्पोङबाट, दार्जिलिङबाट धेरै शिक्षक शिक्षिकाहरूबाट उहाँ पढाउँथे। यदि हामी ठुलो सत्ताको भागीदारी भोलि हुन्छौँ, हाम्रो गन्तव्य यो र ठुलो हो भने त्यस ताकमा हामी यहाँकोहरू सम्पन्न हुँदै गर्नुपर्छ भन्ने मात्र हाम्रो उद्देश्य हो। हामीले बेठिक गरेको छैनौँ। त for the time being, for this particular situation, जो देशकाल परिस्थितिले हाम्रो कुरा ठ्याक्कै सुन्नु मान्दैन र हाम्रो सुन्ने सरकार केन्द्रमा ठ्याक्कै कान अर्कोतिर फर्काएको कारणले कतै गोर्खालाई कोल्पी नीति गरेर सकिहाल्छ कि भन्ने सरकार सत्तामा केन्द्रमा रहिन्जेल योभन्दा ठुलो उनीहरूबाट आशै नरहेको परिस्थितिमा हामी पेन किलर दिँदैछौँ। हामी तपाईँलाई स्किल बनाउने कोसिस गर्दैछौँ। तपाईँ र मेरो यात्रा भोलिसम्म सजिलो, स्वस्थ भएर र स्किल र सम्पन्न सुदृढ हुँदै अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले हामी राजनीति गर्दैछौँ। हाम्रो फर्मुला त्यति हो। हिजो अस्ति गजब गजबको कुरा छ। सामसन तामाङ जन्मियो थाहा छ? सामसन तामाङ तपाईँले कसरी हेर्नु, धेरै सोसियल मिडियाहरूमा म ट्याक्कै बोलिनँ। धेरैले मलाई भन्यो, तपाईँ एमएलएको हैसियतले यो सामसन तामाङमाथि बोल्नुपर्छ, धेरैले भने। मैले भने समय आउँछ ऊमाथि बोल्ने। धेरै वर्ष अगाडि क्लास 9-10 पढ्दा 7 माइलको मित्रहरू थियो, उनीहरूले भन्यो बल्छी खेल्नु जानुपर्छ हिस्टामा। माध्यमिकको फाइनल सकिएको थियो या माध्यमिक फाइनलको अगाडितिर थियो, स्ट्राइक चल्दै थियो। त्यति बेला स्ट्राइकको दिन चाहिँ जाउँ भनेर मलाई लग्यो। जाँदाखेरि चाहिँ उनीहरूको घुरेनमा गएर नि ठुल्ठुलो चेप्टो परेको ढुङ्गा रहेछ, त्यो उठाएँ। त्यो चेप्टो परेको ढुङ्गा उठाएँ अनि त्यो मुनि नै ठुल्ठुलो साइजको गदेउला रहेछ, गदेउला रहेछ, ठुल्ठुलो साइजको गदेउला। त्यो गदेउला उठाउनु लगायो अनि त्यसलाई एउटा बट्टामा हाल्यो, छेरछेर पारेको बट्टामा मरिजानु हुँदैन, जिउँदै लानुपर्छ भन्यो। किन भनेको माछा मार्दा चाहिन्छ। अन्त मैले ओके लग्यो। म फर्स्ट टाइम माछा मार्न जाँदै थिएँ। तल गएपछि बल्छीको टुप्पोमा चाहिँ आधा आधा गनेउला चाहिँ बल्छीमा खाँदो रहेछ। अनि त्यो गनेउला झट्टै मरि पनि नहाल्दो रहेछ। अनि बल्छीको टुप्पोमा हालेर चाहिँ पर पर खोलामा फ्याँकिदियो। अनि धेरैवटा बल्छी बिछायो हामीले, वरदेखि परसम्म 50-60वटा जस्तो बल्छी बिछायो, तर हरेकमा चाहिँ चल्ने गनेउला माथिबाट हाल्दै पठायो। अनि किन यो गनेउलाई चाहिँ भन्दा अरू हाल्दा पनि हुन्छ कि, तर गनेउला चाहिँ चलिबस्दा माछाले चाल पाउँछ यहाँ उसको खोराक रहेछ। माछाले थाहा पाउँछ यहाँ खोराक रहेछ, म खान्छु भनेर जिउँदोको स्पर्श थाहा पाएपछि माछा आउँछ र उसलाई खान्छ। अनि हुकमा त्यो बल्छीमा फसेर हामी माछा पक्रिन्छौँ भन्यो। नभन्दै हामीले निकै काँडेबाम भन्ने के के भन्छ त्यो खालको माछाहरू, कत्ला बिनाको माछाहरू पक्रियो पनि। सामसन तामाङ बल्छीको किरा मात्र हो राजनीतिको। एउटा पखलाले एउटा गाउँमा गएर आगो लगायो भने नि त्यो पखलाले दोष लाउनु हुँदैन, त्यो पखलाको हातमा कसले राँगो दियो त्यो चाहिँ खोज्नुपर्छ। अनुसन्धानको विषय चाहिँ त्यो, अनुसन्धानको विषय चाहिँ त्यो हो, खोज्ने शोध गर्ने विषय चाहिँ त्यो हो। कत्रो हात छ जसले त्यो पागललाई पुल्ठो दियो, मर्ते लगाएको पुल्ठो दियो, त्यो चाहिँ अनुसन्धानको विषय। राजनीति चलखेल के हुँदैछ यो विशेष यहाँ आज म यो कुराको उद्धृत गर्न चाहन्छु। राजनीतिक खेल कुरा के हुँदैछ, सामसन तामाङ के हो, किन गनेउला रूपी काम गर्यो, या त्यो पागल जसले गाउँमा डल्लै डढेलो सल्कायो, जसलाई पक्रिँदाखेरि यो त पागल हो, के केस लगाउनु भन्ने जस्तो, या त यो त गनेउला रहेछ, उसको त माछा मार्नु कुनै दोषै छैन। माछा मार्ने उद्देश्यले गनेउला पक्रेर आउने बल्छीमा खाँद्ने मान्छे वास्तवमा रुदेन जस्तो मान्छे हो जो माछाको जाल माछालाई मार्नु गएको, त्यो पो खोज्नुपर्ने अनुसन्धानको विषय हो। खोजेन कसैले, घरि एउटाले दोष लगायो, घरि उताले दोष लगायो। यो कुरा विशेष थाहा छ, यो मेरो विशेष राजनीतिज्ञ हो अनि ठुलो कन्सपिरेसी पहाडे गोर्खाहरूको बिचमा ल्याउने षड्यन्त्र भइराखेको थियो।
यो कुरा आज यहाँबाट म स्पष्ट गर्न चाहन्छु। यो विषय बडो गम्भीर राजनीतिक विषय हो, गम्भीर राजनीतिक विषय हो। हामीले 2007 पछि ठुलो आन्दोलन गऱ्यौँ, तर आन्दोलनको सुरुमै कुनै ठाउँमा मैले यसरी भाषण गरेँ त विमल गुरुङले गोर्खाल्यान्ड चाहिँ ल्याउँदैन अनि गोर्खाल्यान्ड इन्डिया हुँदैन भनिदिएको थिएँ मैले। तर सिक्स सेड्युल चाहिँ यिनले रोक्छ भनेको थिएँ, तर छैटौँ अनुसूची चाहिँ रोक्छ। As a tribal, being a tribal, Ruden लेप्चाले six सेड्युलको विरोध चाहिँ गर्ने होइन, तर मेरो नैतिक जिम्मेदार जुन समाजमा हरेक जातिसँग म बसेँ, जन्म भयो, खायो, लायो, ऊ मर्दा त म रुन्छु। एउटा परै जात जो ट्राइबल होइन, ऊ बिमार हुँदा त म हेर्नु जान्छु, उसको छोराले त मेरो छोरी लान्छ, उसको छोरी पर्ने त मैले ल्याएँ। जात अजात हाम्रो एउटै भएको समाजलाई दुई भागमा विभक्त्याउने उद्देश्यले 2007 अगाडि घिसिङले पहाडमा षड्यन्त्र गरेको थियो। किनकि जब सिक्स सेड्युल पहाडमा ल्याइनुपर्छ भनेर घिसिङले शङ्खघोष गर्यो, यो बडा सेन्सिटिभ मुद्दा हो, गर्यो। त्यति बेला गर्यो जति बेला तामाङ अनि सुब्बा जातिलाई ट्राइबल जातिमा अन्तर्भुक्त गर्यो, उनीहरूलाई ट्राइबलको स्टेटस दियो, तब मात्र घिसिङले बडा चतुर्याइको साथमा सिक्स सेड्युलको मुद्दा ल्यायो। अनि मैले सिक्स सेड्युल के हो के हो अब खास घोत्लिएर सब्जेक्टलाई हामी कन्स्टिट्युसनल रूपमा पढ्ने होइन, सोधेरै हामी स्टडी गर्छौँ, अध्ययन गर्छौँ ज्यादातर। मैले एउटा काउन्सिलरकोमा गएँ, अनि काउन्सिलर भने what is this, यो के हो दाजु, सिक्स सेड्युल भन्ने चाहिँ के हो भनेर भनेको, खै भन्ने एकछिन चाहिँ कि वरपर हेरेर मिल्ने जाति मात्रै देखेपछि नाक खेलेर यस्तोलाई साह्रो पर्छ र यस्तोहरूलाई चाहिँ ठिकै हो भने। उसले भनेको भन्दा आप्पाले भनेको this was the thing. यहाँबाट म भन्दैछु, यही षड्यन्त्र चाहिँ 2007 अगाडि घिसिङले गर्दै थियो। कति पर्सेन्ट ट्राइबलहरू छ पहाडमा, यो कुरा तपाईँहरूले मनन गर्नुहोस्। तर माइनोरिटीले मेजोरिटीलाई शासन गर्ने नै सजिलो भाषामा सिक्स सेड्युल भनेर बुझ्नुहोस्। थुप्रो दसवटाले दिएको डेस्क्रिप्सन एक्सप्लेनेसन तपाईँले वास्ता नगर्नुहोस्। मैले बहुत सिक्स सेड्युलमा पिसिने बहुतजना पासीघाटको मान्छेहरूसँग भेटेको छु, जो तल सालुगढातिर त्यो पर सुकुनातिर बस्छ, एउटा गाउँ बसालेको छ पासीघाटको। किन आयो त्यहाँबाट? पिता पुर्खादेखि आफ्नो जायदादहरू उनीहरूको जमिनको भूभाग डल्लै ट्राइबल स्टेटसमा छ, जसले आफ्नो जातिलाई ट्रान्सफर गर्न आफ्नो छोरालाई धरी बाउले भोलि म्युटेसन गर्नु पाउँदैन। त्यो जमिन बिक्री गर्छ भने सस्तो महँगोमा ट्राइबललाई बिक्री गर्नुपर्छ, जेनरल कास्टको नाममा त्यो जमिनहरू ट्रान्सफर हुँदैन। अनि यो कुरा घिसिङले यसरी पनि भनेको थियो, सिक्स सेड्युल भएपछि जसले माटो ढुङ्गा ट्राइबल हुन्छ भनेको थियो। अहिले राजनीतिभित्र पहाडभित्र एउटा खिचेर भित्र रूपमा पाक्दै थियो। खैर अब बम पड्काउनेले अलिकति उल्टापाल्टी बोलिदिएको छ, त्यसले ब्याकस्लाइड भयो भने मात्रै हो। फेरि पनि चुपचापसँग सेन्ट्रल गभर्मेन्टसँग मिलेर पहाडमा चुपचापसँग सिक्स सेड्युल लागू गराउने प्रयासको विशेष षड्यन्त्र हो सामसन तामाङ। यो कुराहरू विशेष तपाईँहरू बडा ध्यानले सुन्नुहोस्। एउटा प्रयास हो। यसो गर्दाखेरि मानिसहरू कति शान्तिले बस्छ, एउटा प्रयोग गरिएको हो। सामसन तामाङलाई त्यसरी प्रयोगमा ल्याएको, ताकि किन नत्र भने एउटा सब्जेक्टको इम्प्लिमेन्टेसनको लागि पार्टिकुलर जेनरल क्लासको एउटा विशेष शीर्ष लेभलमा बसेको जातिहरूलाई गाली गर्दैछ त, ताकि यो जातिहरूबाट भोलि विरोधाभास हुन्छ हाम्रो सब्जेक्टको इम्प्लिमेन्टेसनमा, या त त्यो प्रकारको सरकारले निर्णय गर्दै गर्दा, र यति बेला यहाँ यो टार्गेटमा हिर्काइराख्नुपर्छ भन्ने उद्देश्यले प्रेरित उक्सावामा मात्र जन्मेको पोलिटिकल बल्छीको गनेउला हो सामसन तामाङ। यो वास्तविकमा बुझ्नुहोस्। अनि यो मामुली खेला होइन। गुरुङ कहाँ जान्थ्यो, राई कहाँ जान्थ्यो, मगर कहाँ जान्थ्यो, भुजेल कहाँ जान्थ्यो? या त नाम त खसको मात्रै लिएको छ है, सबैले जहाँ ट्राइबल बनाउँछ भोलि। बिपी मस्काईले कोही कोही भाषण गर्छ, सिक्स सेड्युलको म विरोध गर्दिनँ, तर भएको जति सबै 11 जात गोष्ठीलाई जबसम्म ट्राइबल स्टेटस दिँदैन तबसम्म सिक्स सेड्युलको म मर्छु तर विरोध गर्छु भन्छ। किन भनिराखेको छ? यो वास्तविकतामा आउनुहोस्। खेल माथिदेखिको छ अनि यहाँका गोर्खाहरूको भित्र षड्यन्त्र रोपिँदैछ, मेजोरिटी गोर्खाहरूको भित्र। यो वास्तविकतालाई जबसम्म राजनीतिज्ञहरूले राजनीति गर्छु भने युवाहरूले, युवतीहरूले अनि आज भएका लिडर्सहरूले बुझ्दैन, भोलि गोर्खाहरू दुई भागमा विभक्त हुन सक्छ भविष्यमा गएर। सेड्युल कास्टहरू धेरै छ सिक्स सेड्युलभित्र, उनीहरू पनि इक्विभ्यालेन्ट टु अदर्स कास्ट हुन्छ। राजनीतिमा उनीहरूको भ्यालिडिटी हराउँछ, अहिले जस्तो हुँदैन। यो एउटा जातिलाई मात्रै भनेको छ, प्रयोगात्मक तरिकाले प्रयोग गरिएको विषय हो। तर सेड्युल कास्टहरू पनि सिक्स सेड्युलभित्र सुरक्षित हुँदैन। अनि यसलाई गुमराह गर्नुको लागि आज पेड नेताहरू मिडियामा आएर बोल्दैछ, न्युजहरू बोल्दैछ कतिवटा कि यो यस्तो हो, उस्तो हो, हेन हो, तेन हो। अर्थात् कहिलेकाहीँ सामसन तामाङको पनि विरोध समर्थन गरिराखेको हुन्छ, अरूलाई गाली गर्ने न्युमा उसलाई कतै सेफ गार्डेड राखेको पाउँछौँ। अनि खालि 5 डिसिमल 20 डिसिमलको यो पर्सेप्सनलाई चेन्ज गर्ने, मान्छेले बुझ्छ भन्ने कुराको नेरेटिभलाई चेन्ज गर्ने उद्देश्यले पहाडमा राजनीतिहरू हुँदैछ। होसियार गर्नुहोस्, जोहरू यस ठाउँमै बस्दैन हाम्रो एमपी साहब, उसलाई सिक्स सेड्युल लागू हुँदा ऊ भित्र छ कि बाहिर छ उसलाई वास्ता छैन। यिनीहरूको षड्यन्त्र र सहमतिमा भविष्यमा कतै सेन्ट्रलले, किनभने बङ्गालको विरोधाभासले सिक्स सेड्युल थाम्दैन, किनभने बङ्गालले नैतिक रूपमा त्यो अधिकार कम्युनिस्ट शासनकालमै सिक्स सेड्युलको स्वीकृति दिएर फरवर्ड भइसकेको सब्जेक्ट हो, जो क्याबिनेटमा वन्स प्लेस भएर थन्किएको विषय मात्रै छ। अनि त्यति बेला त्यो जातिले ड्राफ्ट गरेको सिक्स सेड्युल छ, जुन जातिले तब क्लेम गर्यो घिसिङले जति बेला तामाङ र सुब्बालाई ट्राइबल स्टेटस दियो। यही मेन मुद्दा हो, यही मेन मुद्दा हो। अनि यहाँ सानो सानो खेलाडी छैन, रुदेनहरू जस्तो राजनीतिक कुरा मात्रै बुझ्ने अहोदाले सिम्पल एमएलए मात्रै होइन, बडो ठुल्ठुला मन्त्रीहरू छ। बिवेर होसियार, तपाईँहरूले नै बिजेपीलाई धेरैले समर्थन गर्नुभयो, हाम्रो अहिले गरेको छ। यो समुच्चयलाई म सोसियल मिडियाबाट भए हेर्ने, स्पिच हेर्ने र फलो गर्ने हाम्रा पेजहरूलाई फलो गर्नेहरूको लागि यहाँबाट सम्बोधन गरिरहेको छ। भोलिदेखि निश्चय नै यसको रिएक्सनमा अरूले पनि बोल्ला, तर यथार्थमा यो कुरा हुबहु 100% त्यही जो म भन्दैछु। हेर्नुहोस्, म आफै लेप्चा हो, म लेप्चाले मात्रै एमएलए बनाएको है, राई छ, लिम्बू छ, सुब्बा छ, हरेक जातिले, छेत्रीले, बाहुनले सबले साथ दिएर रुबेन लेप्चा एमएलए बनेको। मेरो नैतिक जिम्मेदार, मेरो धर्म भनेको सम्पूर्णलाई लिएर अगाडि बढ्नु छ, सम्पूर्णको हितमा बडा इमान्दारीसँग मैले आफ्नो सब्जेक्टलाई राख्नुपर्छ। मैले त्यसकै बाचा गरेको हो, त्यसकै मैले एमएलए भइसकी कसम खाएको हो। मैले मेरो न्याय बराबर दिनुपर्छ। यहाँ उभिएर लेप्चाको एउटा पार्टिकुलर संस्थाको त म आफै प्रेसिडेन्ट पनि हो, एउटा लेप्चा बोर्डको त आफै चेयरपर्सन पनि हो। म उभिएर मेरो जिम्मेदार बुझ्नु, म उभिएर लेप्चाको मात्रै वकालती गर्नु नो हुँदैन, त्यो मानवता होइन। राजनीतिभित्र मेरो देखाइ चाहिँ राजनीतिमा मानवता पनि बाँच्नुपर्छ। राजनीतिमा मानवता बाँचाएरै राजनीति पनि गरियोस् भन्ने म चाहन्छु। यो कारणले विशेष यस ठाउँमा तपाईँहरूलाई सम्बोधन गर्ने क्रममा म भन्छु, यो केवलभन्दा केवल दुईटा समष्टिको सब्जेक्टसँग मात्रै यसलाई सीमित नराखेर आजको परिप्रेक्ष्यमा पहाडलाई राजनीतिसँग सजिलो बुझ्ने विवरणको रूपमा र विशेष सभाको रूपमा पनि विशेष यस ठाउँबाट म तपाईँहरूलाई सम्बोधन गरिरहेको छु। षड्यन्त्र हुँदैछ, अचानक सिक्स सेड्युल लागेर फ्यु ट्राइबलहरूले सधैँभरि पहाडको सत्तालाई हातमा लिने हो। मैले हेर्नुहोस्, बिङ अ ट्राइबल, म जेनरल कास्ट भए भन्ने थिइनँ, यो मलाई कठिन पर्थ्यो होला सायद, म ट्राइबल भएर भन्दैछु, किन मैले एज एमएलए लिएको प्रमिस भनेको हरेक जातिलाई, हरेक धर्मलाई म नछुटाइकन मेरो जिम्मेदार पुरा गर्छु भनेर वचन लिएको एउटा जिम्मेदार व्यक्तिको रूपमा। अनि त्यो व्यक्ति जसले समाजमा हरेक जातिको आशीर्वादले, हरेक जातिको साथ सहयोगले जीवनमा जे पनि भए भयो भन्ने लाग्छ। त्यस उद्देश्यले बडा मानवता राख्दै यस ठाउँबाट हरेक जातिको निम्ति म सम्बोधन गरिरहेको छु। होसियार गर्नुहोस्, राजनीति एउटा बाटोले मात्रै हुँदैन। तपाईँहरूको ग्राम पञ्चायतमा एउटा सडक बनेन, त्यसमा भोट वरपर दिएर मात्रै हुँदैन। एउटा बाटोले मात्रै हुँदैन। तपाईँहरूको एउटा गाउँमा बाटो बनिएन अरे, अर्को गाउँमा बाटो बन्ने हामीले छुट्याएर भनेर मात्रै हुँदैन। राजनीति कहाँ खेल हुँदैछ, के गर्दैछ, त्यो तपाईँले दिँदै गरेको मेन्डेटले तपाईँ र हाम्रो जातिको भविष्य कति सुरक्षित छ, त्यो कुरा निर्कोल गरेर हेर्नु सक्ने क्षमता आजको भोटर्सहरूमा हुनुपर्छ भन्ने म यस ठाउँबाट सम्बोधन गर्दछु। सब्जेक्ट सजिलो छैन राजनीति बुझ्नु, हामी बुझ्छौँ। म कम्ती बोल्छु राजनीतिकसँग कलकत्ताहरूमा, तेरो बिजनेसको ज्यादा कुरा गर्छु र मञ्चहरू सोध्छु मात्रै, आफ्नो मनको कुरा, आफ्नो कुराहरू हतपतै म भन्दिनँ अरूलाई, तर अरूको कुरा म बुझ्ने कोसिस गर्छु, प्रयास गर्छु। What is going वास्तवमा यो हो। अनि त्यसो भयो भने रेस जातिलाई सामसन तामाङले के भनेको छ, के लगाएर एनआरसी लागेर त्यसको बादको कुरा गरेको छ। सिक्स सिड्युलभित्र ट्राइबल भएको गोर्खालाई अन्तर्भुक्त दिएपछि चाहिँ उनीहरूलाई सुरक्षित बनाएर भनेको थियो। सुरक्षित बनाएर अदर्स अरू जो कोही जेनरल्सहरू छ उनीहरू सम्पूर्णलाई कटाक्ष गरिएको विषय हो यो। खस मात्रै मात्र होइन, त्यो भित्रको सम्पूर्ण हो। अनि before declaration of Sixth Schedule पहाडको गोर्खाहरूलाई एउटा दुईटा जात बाहेक सम्पूर्ण 11 जातको गोष्ठीलाई सेन्ट्रलले ट्राइबल बनाउनेवाला किन्चित छैन। त्यसो हो भने त दुई चारवटा जातिलाई अस्तिको इलेक्सनको अगाडि नै, एमपी इलेक्सनको अगाडि नै नरेन्द्र मोदीले तल कावाखाली कि के भन्ने मञ्चबाट ट्राइबल घोषणा गर्नुलाई लेखेर ल्याएको सब्जेक्ट त्यस दिन नदिएको छ, गर्न दिएको छैन। यस विषयमा सम्बन्धमा नराखियोस्, दुईटा तिनवटा जाति गोर्खाहरूलाई ट्राइबल दिनु आँटेको थियो। नबोल, बोल्नु हुँदैन। यसले अरू जातिहरूले जसले 11 जात भित्र छ, अरू मेजोरिटीले हाम्रो भोट काट्छ, दिनु हुँदैन भनेर त्यो रोकिएको विषय छ। यो वास्तविकता हो। हेर्नुहोस्, म राजनीतिभित्र छु, यति ज्ञान लिएरै राजनीति गर्छु म। अनि म तपाईँहरूलाई यहाँ बसेर भन्दैछु, हेर्नुहोस्, चाहे यो कुराले भोलि कतिजना मेरो जातले होस्, चाहे ट्राइबल जातले होस्, मलाई भोट दिउन् नदिउन् मेरो सरोकारको विषय होइन। र मैले राजनीतिमा हुँदा हरेक गोर्खा जातिहरूलाई एक मञ्चमा एउटा फुलबारीमा फुलेको सेभरल टाइपको फुलहरू जस्तै त्यो बागवानीमा, त्यो फुलबारीमा हाम्रो हिजो जसरी सजेको समाज छ, यहाँ दुई टुक्रा तिन टुक्रा भएर हाम्रो समाज चाहिँ प्रशासनिक तौर तरिकाले अलग हुनु हुँदैन भन्ने मेरो स्पष्ट दृष्टिकोण छ। यही कुरा म विशेष तपाईँहरूलाई भन्दैछु, तपाईँहरू सचेत रहनुहोस् भविष्यको दिनको लागि। खेल खेल्दैछ, यो प्रयोग थियो सामसन तामाङ, अनि अहिले सेफगार्डमा छ। पोलिटिक्सले, मुखले, भाषणले जेसुकै तर्क दिउन्, स्पष्टता दिउन्, स्पष्टीकरण राखुन्, नो, भित्र खेलेका कुराहरू यही हो। फेरि तपाईँहरूलाई सतर्क गराउँदैछु, तपाईँको गाउँमा एउटा बाटो गएन, दुईवटा बाटो गएन, नथिङ। अझै हेर्नुहोस् त, ट्राइबल र नन ट्राइबलमा कति फरकहरू छ। ट्राइबलहरूसँगै पढेका कति नर्स भयो होला कोटामा, लेप्चाहरू कोही अफसर भएर, तर कति उसँगै पढ्ने जेनरल कास्टहरू भएन। यो अन्तरता त छ। राजनीति र प्रशासनमै भोलि त्यो कुरा आयो भने पहाडको जेनरल कास्टहरू कति पछाडिन्छ, यो वास्तविकतालाई बुझ्नुपर्छ। बडा जिम्मेदार, बडा इमान्दारीसँग, बडा मानवता राखेर यो सम्बोधन म तपाईँहरूलाई गरिरहेको छु। राजनीतिमा रुदेन बनिरहनुपर्छ भन्ने फर्दर मेरो आकाङ्क्षा कदाचित छैन, तर जति बेलासम्म छु यथार्थ बोल्नुको लागि मलाई कसैले जिब्रो तान्नु सक्दैन। अनि सत्य कुरा म त्यहाँ राख्छु। यदि मान्छेले बुझ्छ भने बुझ्छ, बुझ्दैन भने त्यो कुरा भविष्यमा त्यसको अन्जाम भोग्नलाई पनि हाम्रो जातिहरू रेडी रहनु। त्यो कारणले म तपाईँहरूलाई सम्बोधन गरिराख्नु आज विशेष दिनको रूपमा मैले छानेको। यो कारणले आउँदो दिनमा तपाईँले राजनीति कसरी फैसला गर्नुहुन्छ हेर्नुहोस् त। मान्छेहरू तैछाडा मैछाडा कुदिराखेको छ, तर पहाडमा हामी यो 3 डेसिमल, 5 डेसिमल, 30 डेसिमल, 30%, 15% सब्जेक्ट चाहिँ नि मान्छेलाई गुमराह गर्ने सब्जेक्टहरूको लागि मात्रै उसले पक्रेर कुद्दैछ। तर राजु बिष्टलाई चाहिँ प्राइमेरी स्कुल टिचरको निम्ति नियुक्ति दिएको होइन। उसलाई उसको सब्जेक्ट पहाडीहरूलाई बङ्गालको प्रशासनबाट छुट्टो व्यवस्था प्रदान गर्नुको लागि एमपी बनाएको उसको सब्जेक्ट त्यो हो। यदि त्यसो हो भने यहाँ अहिले लिएको हिजो अस्तिको त्यो नोटिफिकेसन त हामी रद्द गर्छौँ नि त भोलि यहाँको व्यवस्थाले, हामी रहन्नौँ राजनीतिमा। त्यति बेला त्यस्ताहरूले गर्छ जसले त्यो हिस्सा भएर काम गर्छ, प्रशासनको हिस्सा भएर काम गर्छ, त्यहाँको ल्याइ गर्छ त किन यो? बुझ्नुभयो त? यहाँ किन घुमाउँदैछ यो वास्तविकतालाई जब तपाईँहरूले बुझ्नुहुन्छ नि, तब मात्र हामी म्यान्डेट दिएमा बडा एउटा बाटो नदिनमा अपुइ भन्नुहुन्छ। धेरै भुजेलहरू छ हाम्रो एरियामा। भुजेलहरू के ट्राइबल भयो त? राईहरू के ट्राइबल भयो त? कहीँ भएको छैन। मेजोरिटी जातहरू आज जेनरलमा छ। त्यो प्रकारको निर्णय चुपचापसँग भयो भने, जब सामसङलाई पकडा परियो, अन्डरग्राउन्ड भयो, कुनै कुनै एउटा ग्रुपले एउटा सोसियल मिडियामा यसो भन्दा यदि सिक्स सेड्युलको विरोध गर्छ भने अब चाहिँ बाटोमा निकालेर भाटा लाउँछौँ भनेर पनि सोसियल मिडियामा बोल्दै थियो। अचानक उसलाई पक्रेपछि सिक्स सेड्युल फुत्तै कसरी निक्ल्यो? कुरा बुझ्नुहोस्। राजनीतिको क्रमलाई मलाई अर्कोले नाप्नु सक्दैन। म बडा सजिलो रिड गर्नु सक्छु what is going, अनि म त्यसको न्युट्रल गर्छु, त्यसको अब्जर्भेसन गर्छु, अनि मात्रै म फिल्डमा त्यो कुराको तर्क राख्ने गर्छु। यो कुराहरू जो हो त्यो यथार्थ हो। त्यो कारणले म तपाईँहरूलाई सम्बोधन गर्ने क्रममा यो अवेर गराउन चाहन्छु, भविष्यमा तपाईँहरूले त्यस्तो निर्णय गर्नुहोस्। एउटा बाटोले हाम्रो समष्टिहरूमा बाटोहरू भइरहेछ, त्यो त सेकेन्डरी विषयहरू हो। सरकार सम्पन्न हुँदै जाँदा तपाईँले राम्रो ट्याक्स, हिजोभन्दा बेसी ट्याक्स बुझाउनु हुँदैछ, त्यो सरकार त्यसरी धनी हुँदैछ, इन रिटर्न दुई चार पैसा आउँछ, डेभलपमेन्ट हुँदैछ। तपाईँ र मेरो कन्ट्रिब्युसन नै हो, तपाईँ र मेरो गाउँमा बनेको बाटोहरू। तपाईँले चन्दा दिनुहुँदैछ, जसरी पिकनिकमा जानुहुँदाखेरि 500-500 उठाएर जानुहुन्छ, त्यसकै त मासु खानुहुन्छ। एउटा लाठीले पनि 200को चप्पल लगाएको छ, उसले पनि 18% जीएसटी दिएको छ, 36 रुपियाँ दिएरै लाठीले पनि चप्पल लगाएको छ। लाठीको पनि उसको गाउँको बाटो, गाउँमा आएको 1 किलोमिटर बाटोमा उसको पनि 36 रुपियाँ परेको छ चप्पल परेको छ। त्यसकै रिटर्नमा तपाईँहरूले उपभोग गर्दै हुनुहुन्छ। सरकार सम्पन्न हुन्छ कारण जनता पहिला धनी हुन्छ, जनता धनी हुन्छ र ट्याक्स पे गर्छ। नेपालतिरको कोहीले त्यो हर्क साम्पाङको भिडियोहरू हेर्छ म, हर्क साम्पाङले श्रमदानको बहुत ठुलो कुरा गर्छ। तपाईँहरू सबैले श्रमदान दिइराखेको छ, तर तपाईँले काइन्डमा, क्यासमा गर्नुहुन्छ, एज ट्याक्स। सबै तपाईँ श्रमदानीहरू हो, तपाईँलाई पो थाहा छैन त। तपाईँले तर 10 लाखको घर बनाउनु भएको छ भने 10 लाखमा नि 5 लाखको चाहिँ सिमेन्ट रड किन्नु भएको छ, त्यसको 18% जीएसटी तपाईँले दिनुभएको छ। एउटा घर बनाउँदा तपाईँले कमसेकम 20 लाखको घर बनाउनु भयो भने तपाईँले अब 20 लाखकै सामान किनेर घर बनाउनु भएको छ भने त 20 लाखको जोड्नुहोस् त 18%ले, झन्डै झन्डै 3-4 करोड हुन्छ, 3-4 लाख रुपियाँ तपाईँले ट्याक्स पे गरेको छ। त्यसकै रिटर्नमा पो तपाईँको घरमुनिको पानी आएको, घरमाथिको माटो बनिएको। तर सैद्धान्तिक रूपमा तपाईँ कतै यो राजनीतिज्ञहरूको षड्यन्त्रको शिकार हुनु भइराखेको छैन भन्ने कुरा बुझ्ने चाहिँ आज विशेष जुन चाहिँ एक प्रकारको नेरेटिभ डेभलप गरेर पहाडमा मानिसहरूलाई एकतिर व्यस्त बनाएर अर्कोतिरको निर्णय गर्ने कोसिस गरिरहेको छ, यो वास्तविकतालाई तपाईँहरूले बुझ्नुहोस्। हामी यसरी भन्छौँ, हिजो अस्ति मात्र कलकत्तामा हामी थियौँ, त्यहाँ अनित थापाज्यूसँग लामो बातचित भयो हाम्रो। यो म्याटरमा गरेनौँ हामी, तर अब पहाडमा हामीले जिल्ला परिषद व्यवस्था लागू गर्नुपर्छ भनेर भन्यो। अनि म त त्यसकै वकालती हो, त्यसकै वकालत गर्दै आएको। कालिम्पोङमा जिल्ला परिषद लागू गर्नुको लागि कुनै कन्स्टिट्युसनल एमेन्डमेन्टको जरुरत छैन। अहिले भयङ्कर विशेषज्ञहरू बोल्दैछ, that I know. त्यसले रोक्दैन कालिम्पोङ जिल्ला परिषद हुनु। अर्थात् यसो हुँदा कतै होचियो कि कालिम्पोङ, जो 86मा 1250 जस्तो शहीदले दिएको आहुति उत्सर्ग र हिजो अस्ति 13 जना मरेको शहीदहरूको आहुति कतै खेरो त जाँदैन भन्ने खालको एउटा प्रश्न उठ्छ। हामीले पहिला पनि यो तर्कहरू राखेका छौँ, पहिला पनि राखेका छौँ। हामीले कालिम्पोङलाई छुट्टो एउटा जिल्ला परिषद बनाइदिनु भनेको नि भविष्यमा फेरि आन्दोलन हुँदा हिजो जस्तै इन्टेलेक्चुअल्सहरू त ठगियो। डाक्टर हर्कहरूले के भन्थ्यो, यो त मिनी स्टेट जस्तै हो नि रुदेन भाइ, मलाई भनेको जिटिए पुरै स्वाधीनता, पुरै स्वायत्तता छ, हामी आफै सब गर्न सक्छौँ भने हो त। त्यसो भए त्यस्तो त केही छैन त, न छाम्दा भेट्छ न चाख्दा भेट्छ, तितो कि चिसो तातो पत्तै छैन, टर्रो कि गुलियो पत्तै छैन, अमिलो कि गुलियो थाहै छैन, छ र छैन। किनभने हिजोको व्यवस्था भनेको जिल्ला परिषदलाई नै या त अपग्रेड गरिएको या त डिग्रेड गरिएको थाहा छैन। जिटिए त्यस्तो व्यवस्था मात्रै हो, त्योभन्दा होइन। तथापि विमल गुरुङलाई त मोहरा मात्रै हो नि त, उसले त भने जस्तो त म त डोजर हो, पछाडि फिनिसिङ गर्नेहरू मसँग इन्टेलेक्चुअल्सहरू छ भनेको थियो। इन्टेलेक्चुअल्सहरूले नै ड्राफ्ट कमिटीभित्रको मेम्बर भएर ल्याएको जिटिए हाम्रो हातमा छ त। पजल पर्यो, लेखेर पुरा दियो, तर सेम जिल्ला, झन्डै झन्डै म्युनिसिपालिटीहरू अलग छ, सेम जिल्लाभित्र, अर्थात् जिल्ला पनि केही घटाएर तीभित्र जिटिए थमाइदियो, त्यही चलायो। अहिले रिजल्टमा के छ? नथिङ, त्यो भइराखेको छ। तर हामी भन्यौँ फर the time being यसलाई नै सम्हालेर जे हाम्रोमा छ, मिठो खाने कसलाई रहर छैन हो, मिठो खाने कसलाई रहर छैन, दिनरात मिठो खाने रहर हुन्छ, छैन त के गर्नु, कोदोको ढेँडो खाएर यत्रो भएको, इस्कुसै उसिनेर नुन साँचो छोपेर खाएर यत्रो भएको, मिठो खाने कसलाई रहर छैन। हाम्रो प्रशासन सिक्किमको भन्दा दह्रो, बेङ्गाल डल्लोको भन्दा दह्रो, हाम्रो किन नहोस्? होस् होस्, तर अहिले दिने पक्षकोहरू छैन, बडो षड्यन्त्र गरेर यहाँका गोर्खाहरूलाई ट्राइबल र नन ट्राइबलभित्र कलह लगाएर यहाँबाट ट्राइबल र नन ट्राइबल बिचको कलहले कतै असुविस्तामा गोर्खालाई पार्नुपर्छ भन्ने उद्देश्यले प्रेरित फैसलाहरू गर्ने परिस्थिति विकसित भइरहेको अवस्थामा अझै हामीले बढेर हाम्रो न्याय हुन्छ, सेन्ट्रलले गर्छ भन्ने जस्तो बुलबक अन्धभक्तहरूसँग हामी के भन्छौँ? तर पनि यस ठाउँबाट म सम्बोधन गर्ने क्रममा फेरि पनि भन्छु, हामी अहिलेलाई ठुलो फैसलाहरू होइन, तर सम्हालेर अगाडितिर बढ्नुपर्छ। अनि ल्यायो त अहिले डाक्टर हर्कलाई मैले बोल्दै गरेको देख्छु, ठुलो ठुलो कुरा त गर्छ, जिटिएलाई पनि कोही बेला 2 नम्बर 3 नम्बर भन्दै गरेको छ, तर ल्याउने को? अँगालो मारेर ल्याउने ऊ कसले? अब विमल गुरुङ त बिचरा बेहुला हो, मङ्नीमा गएको, राम्रै बुहारी ल्याइदिएको छु भने उसले मान्यो नि, मान्यो उसले, उसको भुल छैन भन्छु म चाहिँ, जति ज्ञान र पढा लेखा छ, यो अध्ययन छ। तर जोहरू इन्टेलेक्चुअल्सहरू छ, त्यो ड्राफ्टिङ गर्दाखेरि यसको ओजनलाई निर्मूल गर्नु नसकेको विषय हो जिटिए, निर्मूल गर्नु नसकेको विषय हो। तथापि जे होस्, जिटिए थाप्यो, जिटिए के भयो? डिजिएसी नै हो। यो कुरा पनि तपाईँहरूलाई फेरि यहाँबाट दोहोऱ्याउँछु, किनभने नि सबै लेख्यो, डिजिएसीको जे थियो त्यो लेख्दै आयो, लेख्दै आएपछि एक ठाउँ चाहिँ स्पष्टसँग लेखियो, that is आजबाट उता चाहिँ जिटिए लागू हुँदाखेरि 1988 सालको सच डेटको 22 जुलाई होइन, सच डेटको डिजिएसीको एक्ट चाहिँ यहाँबाट उता चाहिँ रिपिल भयो भनेर लेखेको छ, अर्थात् निरस्त भयो भनेर चाहिँ लेखेको थियो। क्याबिनेटले पनि त्यतिकै पास गरेर गभर्नर कहाँ पठाइयो। गभर्नर कन्स्टिट्युसन हेर्छ, के अब्लिगेसन छ, स्टडी गरेपछि यो 1993 सालमा पीभी नरसिंह रावको टाइममा कन्स्टिट्युसनमा ल्याएको संशोधन चाहिँ नगरिकन डिजिएसीको एक्ट रद्द हुँदैन भन्थ्यो, हुँदैन भन्थ्यो, डिजिएसीको एक्ट रद्द हुँदैन भन्दाखेरि अब थाप्न आतुर परेकोहरू फेरि फर्काएर ल्यायो। अन्त डिजिएसीको एक्ट चाहिँ ज्यूका त्यौँ रहन्छ भनेर है डिजिएसी फर्काएर ल्याएको। नाम मात्रै, नाम मात्रै। उनीहरूको अन्डा अन्डा सेपको ढुङ्गालाई चाहिँ अन्डा भनेर हुन्छ? हुन्छ? उनीहरूको एउटा अन्डा अन्डा जस्तो ढुङ्गा देख्यो, अन्त सेप टेपले अन्त अन्डा ढुङ्गा भनेर त त्यो त मुखमा लगाएर त पच्दैन त। हो, यस्तै हो, यस्तै हो। ज्यूका त्यौँ, नाम चाहिँ चेन्ज गरेर ल्यायो, तर काम चाहिँ डिजिएसी नै रह्यो।
डिसिजन रह्यो। हामी 48 महिना डाक्टर हर्कहरू जसको शिक्षा हुँदाहुँदै अध्ययनमा पुख्त नभएका व्यक्तिहरूले मिसलिड गरेको गोर्खाहरू होसियार गर्नुपर्छ हामीहरूले। अनि आज देखिराखेको छौँ, हामीले सामना गरिराखेको त्यो समस्याहरू हामी झेल्दछौँ। त्यही कारणले म भन्छु, हामीले घरिघरि एउटा मुद्दा उठ्छ, PPS, political permanent solution भनेर आइबस्छ। यो मुद्दामाथि अलिकति भनेर म अन्त गर्छु। त्यो आइबस्छ, तर के हो त्यसको आकार? चेप्टो, अग्लो, नेप्टो, भुँडे, त्यो व्यवस्था कस्तो होला? कसैले अनुमान र त्यसको सानो डेफिनेसन न राजु बिष्टसँग छ, न सम्पूर्ण उसको घटकहरूसँग छ, छैन। हामी एउटा त्यो संरचना तयार गरिदिँदैछौँ, एउटा बेस, प्रशासनिक बेस। दार्जिलिङमा छुट्टै जिटिए जस्तो व्यवस्था हुँदा कालिम्पोङमा जिल्ला परिषद भयो भने भोलि फेरि आन्दोलन होला। भविष्यमा गोर्खाहरूको प्रशासनिक क्षमता अपग्रेडेसन हेर्दा यी दुई अलग अलग प्रशासनिक शक्तिलाई जीवित राखेर जे अपग्रेडेसन गर्छ नि, दुईटा डिस्ट्रिक्टको मालिकको एउटा व्यवस्था निकै ठुलो हुन्छ। अहिलेसम्म त्यस्तो लेखिएको छैन होला, अस्तित्वमा त्यस्तो व्यवस्थै छैन। छ भने दुईटा तिनवटा डिस्ट्रिक्टको एउटा गान्तोक सिक्किम जस्तो एउटा राज्य होला, गोवा जस्तो एउटा राज्य होला, चार पाँचवटा डिस्ट्रिक्टको, त्यस्तै दुईटा डिस्ट्रिक्टको माथि एउटा प्रशासन कि त स्टेट फर्ममा छ कि त युटी फर्ममा छ, अरू व्यवस्था छैन। हामी चाहँदैछौँ, चाहे राजु बिष्टज्यूलाई होस्, चाहे बीजेपी गर्नेहरूलाई होस्, चाहे राजनीतिमा निकै पोख्तहरूलाई होस्, एउटा पोलिटिकल प्रशासनिक व्यवस्थाको बेस लाइन तयार गरिदिनुपर्छ। अनि यो माथि घोडा चढेको व्यवस्था वर्तमानको जिटिए भन्दा दह्रो व्यवस्था भोलिका इन्टेलेक्चुअल्सहरूले बुझ्छ, त्यसको ड्राफ्ट त्यसरी गर्नु सक्छ भन्ने हाम्रो देखाइ हो। त्यो कारणले हामी दुई मत हुनु हुँदैन। यसले के गर्छ, कसो कसो यसो प्राविधिक पक्षलाई एकतिर खन्काएर हामीले सिधासिधी हामी जिल्ला परिषदको ओर हाम्रो आफ्नो क्रियाकलापहरू हुनुपर्छ, तपाईँहरूको समर्थन हुनुपर्छ भन्ने कुरामा म विशेष तपाईँहरूलाई यहाँबाट सम्बोधन पनि गर्न चाहन्छु। र भविष्यको दिनहरूमा त्यो माथि हामी काम गर्नेछौँ। हामीले त्यो कुराको स्ट्राटेजीहरू डेभलप गरिराखेका छौँ। निश्चय नै त्योमाथि तपाईँहरूलाई सोसियल मिडियाहरूबाट, न्युजहरूबाट थाहा दिने नै छौँ। र हामी त्योतर्फको आफ्नो अभिप्राय लिएर राजनीतिमा उभिराखेका छौँ, काम गर्दैछौँ। र फेरि पनि तपाईँहरू सम्पूर्णलाई यसरी आउनुभयो अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा त्यो शक्ति हो। अहिले जुन जुनले गाली गर्दैछ नि, थुप्रो पर पर झगडा बसिरहेको छ, अनितलाई के भनिरहेको छ, कसलाई के भनिरहेको छ, चलिरहेको छ नि, यो चल्छ। किनभने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ हरेक जातिको, हरेक धर्मको, हरेक पार्टीको, पोलिटिकल पार्टीहरूलाई बोल्नु सक्ने क्षमता प्रदान गर्नको निम्ति नै 2017 पछिको परिवर्तन हो। जुन दिन 86मा जस्तो, जुन दिन 2007 पछिको आन्दोलन जस्तो अरू अपोजिसनले बोल्नु छोड्छ नि, कतै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको आतङ्कले यिनीहरू बोल्नु छोडेन भन्ने एउटा प्रश्न हामीले गर्नुपर्छ। हामीले बोल्न दिनलाई, राजनीतिको हक अधिकार हरेक अपोजिसनलाई बोल्न दिनलाई राजनीतिमा आएका हौँ। उनीहरूले बोल्दैछ, त्यो हाम्रो दर्शनको परिणाम हो, रिजल्ट हो। हामीले यसरी बुझ्नुपर्छ। बोलुन्, तर पनि हाम्रा कार्यकर्ताहरू बिना हतोत्साही राजनीति मञ्चमा उभिँदा तपाईँले त्यो कन्फिडेन्समा हामी जातिलाई, धर्मलाई, गोर्खालाई नटुक्राइकन मानवता राखेर राजनीति गर्दै जाने त्यो संस्कारमा हामीले आफ्नो जातिलाई, आफ्नो समाजलाई डोर्याउन सक्ने क्षमता तपाईँहरूसँग मिलोस् भन्ने शुभकामना, शुभेच्छाको साथमा भविष्यको दिनहरूमा भेट्ने वचनबद्धताको साथमा मेरो शब्दलाई अन्त गर्दछु। धन्यवाद।